अहिले नवलपरासी बर्दाघाट सुस्ता पूर्वको फाँटहरू तोरी फुलेर पहेँलपुर भएका छन्। जिल्लाको अधिकांश स्थानमा घरबारीको खाली जमिनदेखि ठूला ठूला फाँटहरूमा लगाइएको तोरी फुलेर पहेँलै भएको हो। कावासेती 17का नन्दराम गुरुङले तोरीको माग र तेलको मूल्य बढ्न थालेपछि तोरी लगाउनेहरू पनि बढ्दै गएका बताउनुभयो। आफूले तोरी लगाएको भन्दै गुरुङले घरमा खाने तोरी राखेर बाँकी तोरी बिक्री गर्ने उहाँले बताउनुभयो। कार्यालयका कृषि प्रसार अधिकृत एवं सूचना अधिकारी विश्वास काफ्लेले जिल्लामा आर्थिक वर्ष 2079-80मा 1185 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएकोमा आर्थिक वर्ष 2080-81मा 1175 हेक्टरमा तोरी खेती भएको बताउनुभयो। त्यस्तै चालु आर्थिक वर्ष 2081-82मा 1187 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको बताउनुभयो।
नवलपरासीमा चाहिँ यो तराईको जिल्ला भएको हुनाले विगतको 3 वर्षको तथ्याङ्क हेर्ने हो भने तोरीको क्षेत्रफल चाहिँ बढेको देखिन्छ केही न केहीले। त्यही हिसाबले उत्पादन तथा उत्पादकत्व पनि बढेको देखिन्छ। जस्तै 78-79मा चाहिँ 79-80मा चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ हाम्रो क्षेत्रफल 1185 रहेको थियो हेक्टर भने त्यो अहिले आइपुग्दा 1187 रहेको छ अहिलेको चालु आमा 81-82मा। त्यस्तै गरेर 2 वर्ष अगाडि हाम्रो उत्पादकत्व 1.08 मेट्रिक टन पर हेक्टर रहेको थियो भने अब अहिलेको चाहिँ आउन बाँकी छ। गत वर्ष चाहिँ 1.09 भएको थियो। त्यही हिसाबले चाहिँ क्षेत्रफल र उत्पादन पनि बढेकै देखिन्छ।
आर्थिक वर्ष 2079-80मा जिल्लामा तोरीको उत्पादकत्व प्रति हेक्टर 1.08 मेट्रिक टन तथा गत आर्थिक वर्ष 2080-81मा प्रति हेक्टर 1.09 मेट्रिक टन पुगेको काफ्लेले बताउनुभयो। अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष तोरी खेतीको क्षेत्रफल समेत वृद्धि भएको भन्दै उत्पादन हुने तोरी पनि बढ्ने अनुमान गरिएको काफ्लेको भनाइ छ। जिल्लाको बुलिङटार गाउँपालिका र बैदीकाली गाउँपालिका बाहेकका 6वटै पालिकामा तोरीको राम्रो उत्पादन हुँदै आएको उहाँले बताउनुभयो।